नक्कली हाल्नुपर्छ। तर हामीले सूचनाको हक, हामीलाई एबिसी, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भनेर सत्यको तथ्यको नजिक पुग पत्रकारहरू भनेर हामीलाई पढाइएको हुन्छ। हामी नजिक पुग्न खोज्दा मिडियामा आयो कि यी किशोरीलाई दबावमा राखिएको छ। यहाँको डेपुटी डिरेक्टरले भन्नुहुन्छ होइन, उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ। सूचनाको हक विरुद्ध छ, अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ, पत्रकारिताको विरुद्धमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ। फेस लुकाएर, नाम लुकाएर हामीले देखाउने र सूचना सम्प्रेषण गर्ने, सत्यको नजिक जाने अधिकार साथीहरू, पत्रकार साथीहरू, हामीसँग त्यो राइट छ।
जनताको निवेदन दर्ता गर्दैन भने माइती नेपालको काम छैन, दर्ता गर्ने कार्यालय हो नि त यो, है।
खबर के छ बुझ्न आएको, खबर के छ त्यो बुझ्न आएको।
जनताको माग छ निवेदनमा, हेर्नुहोस् एकपटक सबैलाई पढेर सुनाउँ है, सबैजनालाई।
प्लिज सुनाउनुहोस्।
श्री कार्यालय प्रमुखज्यू, माइती नेपालको कार्यालय, पिङ्गला स्थान, काठमाडौँ। विषय घटनालाई प्रभावित पार्ने क्रियाकलाप बारे है महोदय, उपरोक्त सम्बन्धमा हालसालै अन्तर्राष्ट्रिय जगतमा समेत हल्ला मचिएको सन्दीप लामिछाने प्रकरणकी एक प्रमुख पीडित बनिएकी सार्वजनिक गरिएको नाम जुनेली महिला यस माइती नेपालमा राखिएको हुनाले यसरी संस्थागत रूपमा गुपचुप राखिँदा अनुसन्धानमा रटान गरिएका जवाफ आउन सक्ने, घटनाको बयानमा प्रभाव पार्न सक्ने हुनाले यस्तो अन्तर्राष्ट्रिय चर्चा बनेको विषय सरकार र प्रहरीले नै दुवैलाई पूर्वपक्षमा एक्लै राख्नुपर्ने र सत्य तथ्य बयान बाहिर ल्याइनु पर्नेमा एक पक्षलाई भने कसैसँग बोल्न भेट्न नदिई हतकडीका साथ हिरासतमा थुनिने र अर्को पक्षलाई बयान पढाउनकै लागि रटाउनकै लागि जस्तो संस्थाले राखिनाले, यो संस्थाले राखिनाले सारा जनतालाई यस संस्थाको गतिविधिले घटनामा प्रभावित पार्न सक्ने आशंका परेकाले उक्त महिलालाई सरकार या प्रहरीकै जिम्मा लगाइयोस् भनी यो निवेदन गरिएको छ।
ओके।
नानीको अवस्था कस्तो छ भनेर बुझ्नु चाहिँ पर्यो, हामीले थाहा पाउनु पर्यो। यति बेर भयो
ल भयो।
अदालतमा लाने आज के के भन्यो नानी भन्ने बेलुका आएर सोध्ने, अब अर्को पटक यो यो भन्दै भनेर भन्दा यो संस्थाले अरू केही गर्न खोजे होइन। यहाँ उसले एक्लै दिनुपर्छ सबै जवाफ, अनि तथ्य सबै आउँछ, कसले उचालेको छ, कसले सब आउँछ।
होइन, हामीले चाहिँ अब यो निवेदन दर्ता गरेर आउन, त्यसपछि अनि हामी अर्को फर्दर अर्को प्रोसेसमा जान्छौँ कि होइन।
हजुर,
हामी पहिला निवेदन दर्ता गरौँ, त्यसपछि फर्दर अरू प्रोसेसमा हामी जाउँला।
रविन, रविन।
निवेदन दर्ता हामी विश्वजीलाई पनि भेट्छौँ त्यहाँ हामी।
सुन्नु न, अरू साथीहरू यहीँ बस्छन्, निवेदन चाहिँ दर्ता गर्न गर्नु।
माइती नेपालमा हाम्रो
तपाईँहरू गएर निवेदन लेडिजहरू जाँदा भइहाल्यो नि। जानु।
अब यो चेलीलाई ल्याएर किन थुनियो भन्ने कुरा हो, माइती नेपालमा थुनियो भन्दा पनि किन ल्याएर राखियो भन्ने कुरा हो। यो त प्रहरी हिरासतमा हुनुपर्ने कुरा हो होइन, प्रहरी हिरासतमा हुनुपर्ने कुरालाई चाहिँ अब माइती नेपाल ल्याएर यो कानुन चाहिँ कहाँ छ भन्ने कुरा पनि हो होइन। यो कुरा हामी सबैलाई अमान्य छ। यता के के
धेरै बोल्छौ त बाबु, एकदम अझै राम्रो भयो।
जाँदा हुन्छ, सरहरूको पनि
बोल बोल सर, मजाले बोल्नुपर्छ अझै।
हामी चलौँ।
धेरै पनि नजाउँ न, किन जानु पर्यो धेरै।
पाउनु।